नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा सन्तोषी सुब्बा, जो युट्युबमा पनि भाइरल थिइन्, सन्तोषी सुब्बाको मृत शरीर दक्षिणकालीमा गएको मङ्गलबार फेला पर्यो। प्रहरीले उनको हत्या कसले गर्यो होला भनेर अनुसन्धान पनि सुरु गर्यो। महानगरीय अपराध महाशाखाले आज उनको हत्या स्वीकार गरेका व्यक्तिलाई सार्वजनिक पनि गरिसकेको छ र आज जसरी पत्रकार सम्मेलन पनि गरेको थियो महानगरीय अपराध महाशाखाले, यो विषयमा हामी यहाँहरू समक्ष केही झलकहरू प्रस्तुत गर्दैछौँ। दक्षिणकालीमा मृत अवस्थामा भेटिएकी सन्तोषी सुब्बाको हत्या गरेको स्वीकार गरेका व्यक्ति आज महानगरीय अपराध महाशाखाले सार्वजनिक गरेको छ र ती व्यक्तिको नाम सुरेश तिमल्सिना भनिएको छ। र यो बारेमा थप जानकारीका लागि यति बेला हामीसँग कार्यक्रममा जोडिनु भएको छ महानगरीय अपराध महाशाखाका एस.पी. कृष्ण पंगेनी। उहाँलाई म स्वागत गर्न चाहन्छु। पंगेनीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
पंगेनीज्यू, आज यहाँहरूले दक्षिणकालीमा मृत अवस्थामा गएको मङ्गलबार भेटिएकी सन्तोषी सुब्बाको हत्या गरेको स्वीकार गरेका व्यक्ति भनेर सुरेश तिमल्सिनालाई यहाँहरूले आज सार्वजनिक गर्नुभएको छ। यहाँहरूले 30 घन्टाभित्र यो हत्या गरेको स्वीकार गरेका व्यक्तिलाई सार्वजनिक गर्नुभएको छ। प्रहरीले कसरी अनुसन्धान गर्यो, 30 घन्टाभित्र सुरेश तिमल्सिनासम्म प्रहरी कसरी पुग्यो, त्यो बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
यसमा के छ भने सबभन्दा जुन पीडितको पहिचान खुल्यो, त्यहाँ पीडित भनिएकी चाहिँ सन्तोषी सुब्बा हुन् भन्ने यकिन भइसकेपछि हामी यो घटना के हो, उनी त्यहाँ कहिले गएकी थिइन्, कहिलेदेखि थिइन्, यी कुराहरू खोज्दै जाने क्रममा यिनी 5 गते नै त्यो फर्पिङ होटलमा बास बसेको देखिन्छ र 6 गतेका दिन करिब 12-1 बजे, 12 12:30 बजेतिर सुरेश तिमल्सिना भन्ने व्यक्तिसँग यिनको एउटा खाजा पसलमा भेट हुन्छ। त्यहाँ 4-5 घन्टा यिनीहरूको कुराकानी भएको देखिन्छ र त्यस पछाडि यिनीहरू त्यहाँबाट निस्कन्छन्। त्यो निस्किसकेपछि कहाँ गए भन्ने त्यहाँ स्थानीयलाई जानकारी हुँदैन र एकैपटक सुरेश तिमल्सिना भन्ने मानिस बेलुका 9 साढे 9तिर आमा बिरामी भएको भन्ने बहाना बनाएर त्यहाँ ट्याक्सी खोज्न लगाएर फर्केको हामीले पाएपछि घटनाको पक्कै पनि घटनाको कडी यही हुनुपर्छ भन्ने हिसाबले प्रहरी लागेर यिनलाई समातेको। यिनलाई हामीले पक्राउ गरेपछि यिनले सम्पूर्ण अपराधहरू कबुल गरेको अवस्था छ र यिनी त्यो जुन घटना हुँदाखेरि यिनको हातमा चोट पनि लागेको छ, दाहिने हातमा यो मुठीमा चोट देखिन्छ र यिनको कोठामा चाहिँ सर्च गर्दाखेरि मृतकका सामानहरू, मृतकको मोबाइल पनि बरामद भइसकेको अवस्था छ।
अब हामीलाई पंगेनीज्यू यो कुरा बताइदिनुहोस् त, यो सुरेश तिमल्सिनाले जसरी हत्या गरेको स्वीकार गरे भनेर यहाँले भन्नुभयो, कारण के रहेछ त्यहाँनिर? कारण चाहिँ अलिकता बलात्कारको कुराहरू पनि आएको छ या अरू केही कारणहरू पनि जोडिएका थिए, कारण चाहिँ के पाउनुभयो यहाँहरूले?
होइन, त्यहाँ बसेर खाँदा त्यहीँ चाहिँ उनीहरूको चिनजानी हुँदा, कुराकानी हुँदा त्यो दिन पनि उनी त्यहीँ बस्ने इच्छा जाहेर गरेको देखिन्छ र यिनले त्यहीँ राख्ने, यिनी होटल के भन्छ एकजना एउटा बसको कन्डक्टरको रूपमा काम पनि गर्ने भए हुनाले उनले जुन बसमा काम गर्छन् त्यही बसमा चाहिँ तिमी यहीँ सुत, राति म व्यवस्था मिलाउँछु भनेर उनलाई विश्वस्त पारेको अवस्था र त्यहीँ जाने क्रममा त्यहाँबाट निस्किए पछाडि बिचमा उनको भनाइअनुसार यौन सम्पर्कको प्रस्ताव गरेको र त्यसमा उनी सहमत पनि भएको, तर तल गइसके पछाडि उनले इन्कार गरिन् र उनले मैले चाहिँ नि यो रेपको लागि आफ्नो प्रयास जारी राखेँ र त्यही क्रममा रिस उठेको कारणले पछि गएर यो कुराहरू आउट हुन्छ भन्ने हिसाबले मैले चाहिँ नि घाँटी दबाएर हत्या गरेँ। अनि सलले उसको चाहिँ आफ्नै सलले मैले घाँटीमा के भन्छ कसेर उनको हत्या गरे पछाडि अनि उनको शव चिनिन्छ भन्ने हिसाबले त्यहीँ रहेको ढुङ्गाले विभिन्न पार्टमा हिर्काएर अनि यो मुखमा पनि त्यहाँदेखि तपाईँको नचिन्ने गरिकन मैले यो क्षतविक्षत बनाइदिएको भन्ने हिसाबले उनले कन्फेस गरेको अवस्था देखिँदाखेरि के देखिन्छ भने प्रोभाब्ली यसमा एटेम्प्ट टु रेप अथवा रेप नै यस घटनाको चाहिँ मुख्य कारण।
अब हामीले यो कुरा बताइदिनुहोस् त पङ्गेनीज्यू, जस्तो रेपको कुरा अथवा बलात्कारको प्रसङ्ग त्यहाँ जोडिँदै गर्दा उनले बलात्कार गरेको स्वीकार गरेका छन् कि छैनन् र मृतकको चाहिँ यो भेजाइनल स्वाब चाहिँ परीक्षणको लागि यहाँले विधि विज्ञान प्रयोगशालामा पठाउनु भएको छ कि छैन, त्यसको प्रक्रिया सुरु भएको छ कि छैन, यो बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
होइन, उनले रेप गरेकै विषयमा त्यहाँ कुरा गरेका छन्। रेप कम्प्लिट भयो कि भएन, बिचैमा चाहिने यो यिनीहरूको बिचको झगडा भयो, त्यो हिसाबले मैले चाहिँ डाक्टरसँग पोस्टमार्टमको रिपोर्ट अथवा पोस्टमार्टम बारेमा पनि जानकारी लिँदाखेरि त्यहाँ हाइमेनमा के चोट लागेको भन्ने कुराहरू पनि खुल्न आइसकेको छ र हामीले चाहिने भेजाइनल स्वाब र त्यो बाँधिएको स्कार्फमा पनि मार जस्तो कि पदार्थ देखिया हुनाले त्यो स्कार्फ के भन्छ त्यो जुन उनलाई बियरमा प्रयोग गरिएको छ त्यो समेत बरामद गरेका छौँ। भेजाइनल स्वाबको रिपोर्टहरू आइसकेपछि अझै यसलाई कन्फर्म गर्न सकिएला, तर अहिले प्रारम्भिक अनुसन्धानमा पनि रेप भएको अथवा रेपको चाहिँ एटेम्प्ट भएको कुरा चाहिँ नै पक्का हो।
परीक्षणको रिपोर्ट आउन कति समय लाग्छ पङ्गेनीज्यू?
अब यो मलाई लाग्छ 5-7 दिन 10 दिनसम्ममा आउला, ल्याबको कुरा हो। अब हामी सक्दो चाँडो गर्नका लागि अनुरोध गर्छौँ।
सुरेश तिमल सिन्हाको विरुद्धमा के कस्ता अभियोगहरू दर्ता गर्नुभएको छ यहाँहरूले?
होइन, अहिलेलाई त हामीले कर्तव्य ज्ञान नै हो। उसले त्यहाँ चाहिने प्रलोभनमा पार्यो, पकायो, लग्यो, अनि एउटा चाहिने जबरजस्तीकरणको उद्योग पनि इस्टाब्लिसै भएको देखिएकै छ। अब भोलि रिपोर्टले पुष्टि गर्दाखेरि जबरजस्ती करणी गरेर हत्या गरेको अवस्थामा सजाय पनि आजन्म कैद, मान्छे बाँचुन्जेलसम्म कैद हुने व्यवस्थाहरू छन्। अहिले तत्काल चाहिँ हामीले कर्तव्य ज्ञानमा नै उसमाथि अनुसन्धान सुरु गरेका छौँ।
पङ्गेनीज्यू, तपाईँहरूले यो अनुसन्धान गर्ने क्रममा कुनै ट्याक्सीमा उनी आएका थिए भन्ने कुराहरू पनि बाहिर आएको छ। ट्याक्सी चालकलाई पनि यहाँहरूले कुनै जानकारीहरू अथवा इन्फर्मेसनहरू लिने प्रयास गर्नुभएको भएन? अनि यो असन कमलाक्षीमा यहाँहरू कसरी पुग्नुभयो?
होइन, ट्याक्सी चालकसँग हामीले कुरा गऱ्यौँ। उनले चाहिँ नि 2000 रुपियाँमा त्यहाँबाट उसलाई ल्याएर यहाँ बल्खुमा छोडिदिएको स्थिति छ। त्यहाँ उसका तिनजनाका मान्छेहरू रिसिभ गर्न आएको अथवा उनीहरूसँग भेटघाट भएको उसले देखेका छन् र ट्याक्सीमा पनि अलिकति आत्तिएको अवस्थामा उनी देखिन्छन्। उहाँ भन्दाखेरि मेरो आमा बिरामी हुनुहुन्छ भनेको, तर पछि ट्याक्सीमा आउँदा ड्राइभरसँग कुरा हुँदाखेरि मेरो बुवा बिरामी हुनुहुन्छ भन्ने ढङ्गले कुरा गर्दा त्यही नै उसको कुरा ट्विस्ट भइसकेको अवस्था थियो। ट्याक्सी ड्राइभरसँग हामीले भेटेर सम्पूर्ण कुराहरू बुझिसकेका छौँ।
अब पङ्गेनीज्यू, हामीले यो बताइदिनुहोस् त, जस्तो अनुसन्धानकै क्रममा मृतक सन्तोषी सुब्बाको परिवारका सदस्यहरू पनि तपाईँहरूले सम्पर्कमा लिनुभयो अथवा परिवारको अवस्था के छ, सदस्यहरूको अवस्थाको बारेमा यहाँहरूलाई केही जानकारी भयो?
उनको अरू परिवार भएको भन्ने यकिन छैन। उनी 6-7 वर्षकै हुँदादेखि एउटा लावारिस टाइपको बेसहारा भएको हुनाले एकजना धर्म बुवा भन्ने उनलाई पारिरहेको अवस्था 16-17 वर्षदेखि उनीसँग महानगरीय प्रहरी परिसर काठमाडौँले पनि अन्तर्वार्ता लिएको थियो। उनीसँगै बस्दै आइरहेको देखिन्छ र उनको वास्तविक आफ्नै बाबाआमा परिवार यकिन चाहिने को हो के हो भन्ने मलाई लाग्छ त्यो भइसकेका छैन, किनकि उनी सानैदेखि नै त्यो बिछोडिएर हिँडेको एउटा चाहिने बेसहारा रहेको भन्ने बुझिएको छ।
भनेपछि परिवारका सदस्यहरू यहाँहरूको सम्पर्कमा आउनु भएको छैन?
छैन, परिवारका सदस्य सम्पर्कमा आउनु भएको छैन।
हस् त पङ्गेनीज्यू, यहाँले हामीलाई समय दिनुभयो, जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँले टाइम दिनुभयो, धन्यवाद।
अहिले भर्खरै हामीले हेडलाइन विशेषमा कुराकानी गऱ्यौँ महानगरीय अपराध महाशाखाका प्रवक्ता एसपी कृष्ण पङ्गेनीसँग र आजको हेडलाइन विशेषमा हामीले सन्तोषी सुब्बाको हत्या गरेको स्वीकार गरेका व्यक्ति जसरी आज महानगरीय अपराध महाशाखाले सार्वजनिक गर्यो, त्यसै विषय प्रसङ्गमा अनुसन्धान कसरी भयो र अहिलेको अवस्था के हो भन्ने पछिल्लो अपडेट यहाँहरू समक्ष हामीले आज प्रस्तुत गऱ्यौँ। हस् त, कार्यक्रम हेडलाइन विशेष आजलाई यति नै।
आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। सुरक्षित रहनुहोला। नमस्कार।